साथीहरू फेरि म गएँ मेरो करेसाबारीमा, करासा भयो झन्डै। मेरो सिमी यति फलेको रहेछ, मैले अहिले टिपेँ, फेरि तपाईँहरूलाई देखाउनु मन लाग्यो। फेरि फलिरहेछ मेरो सिमीहरू। यता यता कुनातिर पनि छ अलिअलि। म चाहिँ कहिले किन्दिनँ कि सब्जीहरू चाहिँ, यता यता उति गर्दै खाने हो क्या, यता टिप्ने उता टिप्ने हो, अलि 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 बनाउँदै काङ्ग्राङ कुङ्ग्रुङ गर्दै खाने हो म चाहिँ साथीहरू। मेरो मुन्टा पनि खाने बेला भइरहेछ, झार धेरै भयो, म एक महिना व्यस्त भएँ नि त, त्यही भएर धेरै झारहरू पलाएको छ। यस्तो छ मेरो साथीहरू मेरो। अनि यो चाहिँ प्याजको पत्ता हो, काँचो खाने कि पात खाने, हरियो खाने। अनि यो चाहिँ छेपीहरू हो, यो छेपी ठुलो छेपी यो पनि, अनि यो सानो छेपी। मेरो यस्तो छ, मेरो यस्तो छ पारा, मेरो यस्तै छ पारा साथीहरू। अनि यो चाहिँ लाफा, कोरियन लाफा, कोरियन लाफा। अनि मेरो यो के हो भन्नुहोस् ल साथीहरू, मेरो यो सनफ्लावर, सनफ्लावर है साथी। मेरो मलाई चाहिँ यत्तिकै बसिराख्नु मन लाग्दैन, के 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 गरिरहन्छु होइन साथीहरू। अनि टमाटर पनि फल्दैछ मेरो। यो मेरो सलाद सागको बिउ राख्नको लागि मैले यहाँनिर फुलाएको हो। ल हेर्नुहोस् यस्तो छ मेरो सूर्यमुखी, काँक्रा पनि फल्न लागेको छ। अनि मेरो यहाँ धोबी हुनुहुन्छ, मेरो लुगा धुने धोबी, धोबी दाई,
सम्झिरहेको थिएँ, त्यसै गरेर।
धोबी दाईले लुगा धुँदै हुनुहुन्छ जहिले।
म त म पो भनौँ कि भन्दै थिएँ, धोबी देखाउनु भनौँ कि।
उहाँ चाहिँ फेरि क्यामेरामा जहिले कैद हुने मन गर्ने मान्छे हो क्या, त्यस्तो खालको रहर पनि हुन्छ नि विभिन्न तरिकाको। मेरो चाहिँ रहर छैन कि साथी, फेरि क्यामेरामा देखा पर्नु। उहाँको चाहिँ क्यामेरामा एकदम कैद गर्ने खालको मन भएको मान्छे हो। यस्तो छ, हिजो यति झारु खाले, यति छ झारु खालेको होइन साथीहरू। अनि अरू पनि थुप्रो छ मेरो यहाँ, के के गर्नुपर्ने काम हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला साथीहरू। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ, जय मसी। आज चाहिँ म तपाईँहरूलाई मैले आलु खनेको मेरो आलुबारी देखाउँदैछु। मेरो आलुबारी बर्खा लाग्यो है, यसलाई बर्खे भन्ने कि आलु भन्ने मलाई थाहा भएन, यत्रो यत्रो फल्या रहेछ। अनि मेरो छोरा र म खन्दैछौँ है।
हेलो गाइस।
छोरा तिमी सानोले खन्ने हो।
हजुर,
अनि हेर्नुहोस् है साथीहरू, मेरो हाम्रो आलु यत्रो यत्रो भएको छ,
यो भेन्टा जस्तै छ।
भेन्टा जस्तो ए हरियो भएर यस्तो छ हाम्रो आलुबारी। हामी यहाँ खन्दैछौँ छोरा र म। मेरो सूर्यमुखी आलु कत्रो कत्रो भयो, कति भयो भरे तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोला। निकाल त निकाल, कत्रो छ कत्रो कत्रो छ हेरौँ। मेरो छोरा निकाल्दैछ, म पनि यहाँ निकाल्दैछु।
धेरै छ।
धेरै पानी पऱ्यो पऱ्यो भयो हाम्रो आलु यहाँनिर बिग्रिन्छ नि। एउटा आलु खन्नु पनि आइया कि आइया भन्छौ, फसिएको छ नि त, खन न त नि त खन्नेले त्यो फसेकोलाई त निकाल्ने हो नि त।
यो फसेको छ।
यो खोइ कति रहेछ फसेको, वा ठुलो रहेछ है। जस गरे पो खान पाइन्छ, नगरे के पाइन्छ भन्नुहुन्छ हाम्रो पापाले। हो रहेछ, हो रहेछ पापा, हो रहेछ। अब यसको पालो यहाँ चाहिँ कति छ हेरौँ है त। ए कति छ साथीहरू हेरौँ है। छोरा त्यो खनेको चाहिँ यता निकाल न ल।
ओ यहाँ छ। हजुर
हो छ
यहाँ छ।
साथीहरू, म चाहिँ काठमाडौँमा बसिरहेको छु। मलाई चाहिँ बसेर खानु चाहिँ मन लाग्दैन है, म चाहिँ यसरी गरी खाने मान्छे हो। हेर्नुहोस् त फेरि यत्रो फलेछ। म चाहिँ बसेर सुतेर खाने मान्छे होइन, म चाहिँ गरी खाने, मेरो पाखुरी बजाएर खाने मान्छे हो है त साथीहरू। अल्छी चाहिँ मलाई लाग्दैन, म अल्छी चाहिँ लाग्दैन। यस्तो आलु फलिरहेछ, यस्तो भइसक्यो, आज एक बाटो हुन्छ।
म बनाइदिन्छु।
ल यहाँ राख, फेरि निकाल त कति छ हेरौँ। फेरि मुसाले होइन किराले रहेछ।
मुसाले खाइदिँदैछ। किराले खाइदिँदैछ।
गुड मेरो छोरा, गुड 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 गुड। त्यसलाई तान त। ओ थुप्रो रहेछ, एउटा राख न, माटो नलाइकन छोरा। कति धेरै फलेछ भाइ।
किसे किसे।
ल ल हजुरहरूलाई फेरि भरे देखाउँछु म। यति हुँदैछ साथीहरू हाम्रो आलु।
भरे कतिसम्म हुने हो थाहा छैन, तर मलाई लागिरहेछ एक बाटा चाहिँ हुन्छ है। गरेको
हेर्नु गाइस,
बोल बोल।
कति धेरै कति धेरै छ आलु।
आलु हेर्नुहोस् त हाम्रो आलु, हेर्नुहोस् हाम्रो आलु।
यति 1 केजी भन्दा धेरै पैसाको होला, धेरै भारी छ।
मलाई नदेखाऊ, यसलाई देखाउँछ होला। वा हेर न, हेर न, कति ठुलो हेर न।
ओ कत्रो मोटो रहेछ।
वाउ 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 वाउ, निलो आलु हो यो चाहिँ, मिठो मिठो हुन्छ नि आलु मिठो।
वा वा, कस्तो ठुलो ठुलो निलो आलु।
यो भइरह।
अब यति हो, एकछिनपछि हेर्नु होला कति हुन्छ होला। धेरै छ अझै बाँकी, त्यही भएर हेर्नु होला भिडियो।
ल हेर्नुहोस् न साथी,
यो मैले यति बोकेको छु।
ठिक छ। मेरो छोराको आज स्कुल जानु अल्छी त होइन होला, हिजो पानीपुरी धेरै खाए जस्तो छ केटोले। केटोको पेट दुखेर स्कुल एकछिन अतलायो, स्कुल गएको छैन। जे होस् मलाई आलु खन्ने चाहिँ साथी भयो होइन त, हो कि नै हो र?
अहिले छाती दुख्दैछ
यो राख त
अनि घोप्टिनु गाह्रो
हो, अबि स्नेल पो रहेछ हौ, यस्तो आलु छ।
मेरो, म उडाएर फालिदिन्छु।
ल हेर्दै गर्नु होला साथीहरू। साथीहरू बल्ल बल्ल आलु खनिसक्यो, दुई बाटा आयो, सानो ठुलो गरेर। घामले उरुक्कै भयो म त। हामीलाई एक महिना पुग्छ यो आलु। धन्यवाद साथीहरू, हेरिदिनु भयो। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो साथीहरूलाई। ल बाई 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 भन्नु पनि मुख बाई भइरहेछ यहाँ थाकेर, यस्तो धेरै थाक्यो कि साथीहरू एकदमै। आलु चाहिँ धेरै छ है, धेरै छ, सानो ठुलो गरेर यति भइरहेछ। यति भएर चाहिँ यसलाई अब एकछिन सुकाउने, यत्रो यत्रो पनि फलिरहेछ। ओह थाक्यो थाक्यो थाक्यो। यस्तो गरेर खानु चाहिँ मजा हुन्छ क्या, किनेर खानु पनि मिठै हुन्छ कि, तर आफूले रोपेर खाएको चाहिँ छुट्टै मजा हुन्छ साथीहरू। आनन्दको महसुस हुन्छ, मिठो हुन्छ। काम गर्दा त नमिठो हुन्छ होइन, खाँदा त मिठो हुन्छ साथीहरू। Bye bye.